प्रपर्टी पेपरमा साइन गर्ने कि 24 घन्टाभित्र हाम्रो अकाउन्टमा क्यास डिपोजिट गर्ने कि ठगी धन्दामा इङ्गेज भएको केसमा जेल जाने। तीनवटा अप्सन छ तपाईँसँग, चुज गर्नुहोस्।
साथीहरू, जुन प्रपर्टी भूपेन्द्रले सहरमा दाजुले विदेशबाट पठाएको पैसाबाट गराएका थिए त्यो प्रपर्टी अब भूपेन्द्रले गुमाउनु पर्ने भएको छ। किनकि भूपेन्द्र र भूपेन्द्र दाई भुन्टीको घरमा भुन्टीलाई लिन भनेर गएका थिए। त्यो पनि भूपेन्द्रले मायाले भन्दा पनि आफ्नो सम्पत्तिको लाभले अहिले नै डिभोर्स गरे भने भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने लोभले भूपेन्द्र भुन्टीलाई लिन भनेर गएका थिए। त्यतिखेरै भूपेन्द्रका दाइले भुन्टी र भूपेन्द्रलाई भने अझै पनि मिलाउन चाहन्थे, तर भुन्टी भने त्यो घरमा जाँदिन भनिसकेपछि भूपेन्द्रले डाइरेक्टै के भने भन्दाखेरिमा त घर नजाने भए मेरो सम्पत्तिको एक हिस्सा पनि माग्दिनँ भनेर भनिसकेपछि साथीहरू भूपेन्द्रले भने अब केही कुरा गर्नु पर्दैन भनेर दाजुलाई नै आज ठुलो ठुलो कुरा गर्दै बाहिर निस्किए। त्यहाँबाट त्यो बाहिर निस्किएपछि दाजुले भने जुन गाडीमा गएका थिए दाजुभाइ भुन्टीको घरमा भुन्टीलाई लिन भनेर, दाजु भने त्यो गाडीमा समेत नगएर रिसाएर भूपेन्द्रदेखि घरमा आए। घरमा आइसकेपछि भूपेन्द्रले भने भुन्टीलाई छिटै डिभोर्स दिनका लागि वकिल खोजिरहेका थिए। त्यतिखेर नै भूपेन्द्रका दाइले आफ्नो प्रपर्टीमा साइन गरेर आफ्ना नाममा गराइदिन भनेर भूपेन्द्रका दाइले भूपेन्द्र कहाँ वकिल ल्याएर साइन गर्न भनेर मागेका थिए। त्यतिखेरै भूपेन्द्रले भने कि मलाई पनि सोच्ने समय चाहिन्छ, यो प्रपर्टी तपाईँको मात्र होइन मेरो पनि हक लाग्छ भनेका थिए। त्यतिखेरै भूपेन्द्रलाई ठुलो झट्का लागिसकेको थियो। अब त्यति सोच्ने टाइम मागेर साथीहरू भूपेन्द्र कोठामा गएका थिए, तर उतिखेरै भनेका थिए कि भूपेन्द्रले आफ्नो भाइसँग यो सम्पत्ति उनको मात्र होइन हाम्रो पनि हक लाग्छ भनिसकेपछि साथीहरू त्यतिखेरै भूपेन्द्रकी भाउजू आएर लाग्छ कि लाग्दैन कि मेरो प्रपर्टीमा साइन गर्ने कि त जुन बिजनेस गर्छु भनेर नयाँ टेक्निक अपनाएका छौ त्यो टेक्निकको भण्डाफोर गरिदिन्छु कि त तिमीलाई जेल हालिदिन्छु भनिसकेपछि साथीहरू भूपेन्द्रलाई भनिसकेकी छिन् कि तिमीसँग तीनवटा अप्सन छ, तीनवटा मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ, तिमीले एउटा अप्सन चुजै गर्नुपर्ने हुन्छ भनिसकेपछि भूपेन्द्रले सोचे कि भुन्टीले पहिला भनेका कुराहरू, भुन्टीले भनेकी थिइन् कि जुन मलाई अत्याचार गर्नुभएको छ त्यो अत्याचारको पाप चाहिँ तपाईँलाई एक न एक दिन अवश्य लाग्छ भनेर भनेकी थिइन्। त्यो कुरा सम्झिन्छन् र ठुलै झट्का लाग्छ। र त्यो गरिसकेपछि साथीहरू भूपेन्द्रलाई फेरि अर्कोचोटि कहाँ झट्का लाग्ने छ भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई छाड्नका लागि जुन जिएफसँग बाहिर बाहिरै डुलेर मौज मस्ती गरिरहेका छन् नि त्यो जिएफले पनि तिमीसँग बिहे गर्दैन भन्दाखेरि उनलाई भूपेन्द्रलाई पनि ठुलै झट्का लाग्नेवालो छ। किनभने उनकी भूपेन्द्रकी जिएफकी दिदीले भूपेन्द्रसँग कुरा गर्न थाहा पाएपछि उसको भुन्टीलाई छाड्ने कुरा पनि थाहा पाइसकेपछि अर्काको श्रीमान र श्रीमतीलाई बिगारेर आफू त्यो घरमा जान लाज लाग्दैन तँलाई, हामी सोझी नारीलाई बुवाउनु पर्दा कस्तो लाग्छ, कति पीडा भोग्नुपर्छ भनेर सम्झाइसकेपछि ऊ भूपेन्द्रकी जिएफले पनि अब उनीसँग बिहे नगर्ने जस्तो त निर्णय जस्तो तिनको अनुहारले बताइरहेको छ। तर पनि भूपेन्द्रलाई तिनले भनेपछि के अरे अब तिमीसँग बिहे गर्दैन भनेपछि भूपेन्द्रलाई ठुलै झट्का लाग्नेवालो छ। साथीहरू तपाईँहरू भूपेन्द्र अब फेरि भुन्टीलाई लिन जालन् कि के गर्लान् त भूपेन्द्रको पछि भूपेन्द्रले भुन्टीलाई मानेका थिए पछुतो, त्यो पछुतो मानेर फेरि भुन्टीलाई लिन आउलान् के गर्लान् साथीहरू तल भिडियोको कमेन्ट बक्समा गएर एक कमेन्ट गर्न नभुल्नुहोला है त।